नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धित जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म बिमा कम्पनीहरूमा जसले हालसालै प्रिमियम मूल्य थप गरी आइपिओ जारी गरेका थिए ती बिमा कम्पनीहरूले दिएको बोनस, हक पर सेयर अनि तपाईलाई आइपिओ मार्फत प्राप्त गर्नुभएको 10 किता सेयरले कति बोनस र कति हक पर सेयर प्राप्त गर्नुहुँदैछ भन्ने बारे सम्पूर्ण जानकारी दिनेछु। उक्त 10 किता सेयर अब के गर्ने भन्ने जानकारी पनि पाउन सक्नुहुनेछ। यसै वर्ष 4 जीवन बिमा कम्पनी र 1 पुनर्बिमा कम्पनीले प्रिमियम मूल्यमा आइपिओ जारी गरेका थिए। त्यसमध्ये कुनले चुक्ता पुँजी पुर्याउन के गर्दैछन् भन्ने बारे चर्चा गरौँ। सुरुमा छ IME life insurance company limited. यस कम्पनीले अङ्कित मूल्य रु 100मा 136 रुपियाँ 91 पैसा प्रिमियम थप गरी प्रति किता 236 रुपियाँ 91 पैसामा आइपिओ जारी गरेको थियो। उक्त आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 4 अर्ब रहेको छ। हाल कम्पनीले गत वर्षको नाफाबाट उक्त चुक्ता पुँजीको 25% हुन आउने बोनस सेयर र त्यसको कर प्रयोजनार्थ 1.31% नगद लाभांश घोषणा गरेको छ। उक्त लाभांश पारित भएपछि कम्पनीको चुक्ता पुँजी नेपाल बीमा प्राधिकरणले तोकेको 5 अर्ब पुग्नेछ। यस कम्पनीको हालको बुक भ्यालु 177 रुपियाँ 25 पैसा रहेको छ भने यस भिडियो तयार पार्दाको अवधिमा यसको अन्तिम कारोबार मूल्य 536 रुपियाँ 50 पैसा प्रति कितामा भइरहेको थियो। कम्पनीले उक्त लाभांश वितरणको लागि बुक क्लोज मिति तय गरेको छैन। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्दा उक्त लाभांश पाउन सक्नुहुनेछ। यस कम्पनीले आइपिओ प्रिमियमबाट उठेको रकमबाट 30% भन्दा बढी लाभांश क्षमता रहेको छ। कम्पनीले उक्त रकम हाल कम्पनीको जगेडा कोषमा राखेको छ। आगामी वर्षमा कम्पनीले लाभांशको रूपमा वितरण गर्न पाउनेछ। यदि यस कम्पनीको तपाईसित 10 किता आइपिओ छ र अहिलेसम्म बेच्नु भएको छैन भने बोनस स्वरूप थप 2.5 किता सेयर प्राप्त गर्नुहुनेछ, जसमा 2 किता तपाईको डिम्याट खातामा आउनेछ भने बाँकी 0.5 किता तपाईको नाममा रहनेछ। उक्त सेयर जति बेला 1 किता पुग्छ पुनः तपाईको खातामा आउनेछ। यस्तै अर्को कम्पनी रहेको छ reliable Nepal life insurance company. यस कम्पनीले आर्थिक वर्ष 2079-80 को मुनाफाबाट आफ्ना सेयरधनीलाई लाभांश घोषणा गरी सेयरधनीलाई वितरण गरिसकेको छ। कम्पनीले कायम चुक्ता पुँजीको 16% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.84% नगद लाभांश वितरण गरेको थियो। उक्त लाभांश वितरणपछि कम्पनीको चुक्ता पुँजी 4 अर्ब 64 करोड पुगेको छ। अब कम्पनीलाई 5 अर्ब चुक्ता पुँजी पुर्याउनको लागि थप 36 करोड आवश्यक पर्नेछ, जसको लागि कम्तीमा 8% को दरले बोनस सेयर जारी गर्नुपर्ने हुन्छ, जुन बोनस सेयर आगामी आर्थिक वर्ष सुरु हुनासाथ वितरण गर्ने सम्भावना रहेको छ। यस कम्पनीको बुक क्लोज भइसकेको छ। यदि तपाईसित यस कम्पनीको 10 किता आइपिओ थियो र बेच्नु भएको छैन भने थप 1.6 किता सेयर प्राप्त गर्नुभएको छ, जसमा 1 किता तपाईको डिम्याट खातामा आएको छ भने 0.6 किता तपाईको नाममा सेयर रजिस्टरमा रहनेछ। उक्त सेयर जहिले 1 किता पुग्नेछ अनि तपाईको खातामा आउनेछ। तर आगामी बोनस सेयर जारी गर्दा उक्त 0.6 किता सेयरको पनि बोनस सेयर पाउनुहुनेछ। यस कम्पनीको बुक भ्यालु 154 रुपियाँ 92 पैसा रहेको छ भने यस भिडियो तयार पार्दासम्मको अन्तिम कारोबार मूल्य 422 रुपियाँ 50 पैसा प्रति कितामा कारोबार भइरहेको थियो। यसले पनि प्रिमियम मार्फत उठेको रकम कम्पनीको जगेडा कोषमा राखेको छ। आगामी वर्ष उक्त रकमबाट बोनस सेयर जारी गर्नेछ। यसले उक्त रकमबाट कम्तीमा 30% भन्दा बढी बोनस सेयर दिन पुग्नेछ। त्यस्तै अर्को कम्पनी रहेको छ citizen life insurance company limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई चुक्ता पुँजीको 5% हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.26% नगद वितरण गरिसकेको छ। उक्त लाभांश सेयरधनीको खातामा आइसकेको छ भने लाभांश वितरणपछि कम्पनीको चुक्ता पुँजी 3 अर्ब 93 करोड 75 लाख पुगेको छ। कम्पनीलाई चुक्ता पुँजी 5 अर्ब पुर्याउन अझै 1 अर्ब 6 करोड 25 लाख पुँजीको आवश्यक पर्नेछ। यसले अङ्कित मूल्य रु 100मा 144 रुपियाँ प्रिमियम थपेर 244 रुपियाँ प्रति कितामा आइपिओ जारी गरेको थियो। उक्त प्रिमियम रकमबाट बिमा समितिले बोनस सेयर जारी गर्न पाउने बाटो खुलाएपछि कम्पनीले हाल चुक्ता पुँजीको 26.98% बोनस सेयर र 1.42% नगद लाभांश घोषणा गरेको थियो। तर प्राधिकरणले एकै वर्षमा दुई पटक लाभांश घोषणा गर्न नपाउने भनेपछि हाल उक्त लाभांश रद्द भएको छ। तर आगामी आर्थिक वर्ष सुरु हुन साथ अर्थात् साउन महिनापछि उक्त बोनस सेयर वितरण गर्न पाउने सहमति भएको छ। त्यसकारण तपाईसित यस कम्पनीको 10 किता आइपिओ छ भने केही महिना होल्ड गर्नुहोला। गत वर्षको मुनाफाबाट वितरण गरेको लाभांश भने तपाईसित भएको 10 किता आइपिओले मात्र 0.5% बोनस पाउने हुँदा उक्त बोनस तपाईको खातामा आउने छैन, तर कम्पनी रजिस्टरमा रहिरहनेछ। अर्को पटक बोनस जारी गर्दा तपाईले उक्त 0.5 किताको समेत बोनस पाउनुहुनेछ। यसको बुक भ्यालु 172 रुपियाँ 51 पैसा रहेको छ भने आजको अन्तिम कारोबार मूल्य 463 रुपियाँ 50 पैसामा भएको थियो। यस कम्पनीले पनि आइपिओ प्रिमियमबाट प्राप्त रकमबाट कम्तीमा 30% भन्दा माथि लाभांश क्षमता रहेको छ। यसकारण यस कम्पनीमा पनि दीर्घकालीन लगानी फाइदाजनक रहनेछ।
त्यस्तै अर्को कम्पनी रहेको छ Sun Nepal Life Insurance Company Limited। यस कम्पनीले 2079-80 को मुनाफाबाट लाभांश घोषणा गरी हिजो मात्र बुक क्लोज गरेको छ। कम्पनीले हालको चुक्ता पुँजी 3 अर्ब 20 करोडको 23.8%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 1.25% नगद लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरणपछि हुन आउने चुक्ता पुँजी 3 अर्ब 96 करोड 16 लाखको 27%ले हुन आउने हक पर सेयर जारी गर्ने प्रस्ताव गरेको छ। उक्त हकप्रद जारी पश्चात कम्पनीको चुक्ता पुँजी 5 अर्ब पुग्नेछ। यस कम्पनीले 100 रुपियाँ अङ्कित दरमा थप 139 रुपियाँ प्रिमियम थप गरी 239 रुपियाँ प्रति कित्तामा आइपिओ निष्कासन गरेको थियो। हाल यस कम्पनीको बुक भ्यालु 194 रुपियाँ 11 पैसा रहेको छ भने आजको अन्तिम कारोबार मूल्य 456 रुपियाँ 50 पैसा प्रति कित्तामा कारोबार भएको थियो। यस कम्पनीको यदि तपाईँसित 10 कित्ता आइपिओ परेको थियो र बेच्नु भएको छैन भने बोनस मार्फत थप 2.38 कित्ता सेयर प्राप्त गर्न सक्नुहुनेछ, जसमा 2 कित्ता तपाईँको डिम्याट खातामा आउनेछ भने 0.38 कित्ता सेयर रजिस्टरमा रहनेछ। उक्त बोनस वितरणपछि कम्पनीले 27% हक पर सेयर जारी गर्नेछ। तपाईँसित भएको 10 कित्ता आइपिओ बोनस वितरणपछि 12 कित्ता हुनेछ। त्यसपछि तपाईँलाई 27%को दरले हकपर भर्दा 3 कित्ता राइट सेयर भर्न पाउनुहुनेछ, जसको लागि 300 रुपियाँ पुनः लगानी गर्नुपर्नेछ। बोनस र राइट सेयर पछि तपाईँको 10 कित्ता आइपिओ सेयर 15 कित्ता पुग्नेछ भने कम्पनीले आइपिओ प्रिमियम मार्फत उठेको रकमबाट आगामी वर्षमा बोनस सेयर जारी गर्न पाउनेछ, जसले गर्दा भविष्यमा पनि राम्रो फाइदा लिन सक्नुहुनेछ। यस कम्पनीको हिजो भएको बुक क्लोज बोनस सेयरको लागि मात्र हो, राइट सेयरको लागि भने होइन। नझुक्किने होला, यदि तपाईँ राइट सेयर भर्न चाहनुहुन्छ भने अब किन्दा पनि राइट सेयर भर्न पाउनुहुनेछ। यस्तै हकपर सेयर र राइट सेयर भनेको पनि एउटै हो। नेपालीमा हकपर भनिन्छ भने अङ्ग्रेजीमा राइट सेयर भनिन्छ। यसमा पनि नझुक्किने होला। यस्तै अर्को कम्पनी रहेको छ Himalaya Reinsurance Company Limited। कम्पनीले गत वर्षको मुनाफाबाट कायम चुक्ता पुँजीको 4%ले हुन आउने बोनस सेयर र कर प्रयोजनार्थ 0.21% नगद लाभांश घोषणा गरी वितरण गरिसकेको छ। उक्त लाभांश वितरणपछि हाल कम्पनीको चुक्ता पुँजी 10 अर्ब 40 करोड पुगेको छ। बिमा प्राधिकरणले पुनर्बिमा कम्पनीलाई चुक्ता पुँजी 20 अर्ब पुर्याउनु पर्ने निर्देशन दिएको छ। सोही अनुसार कम्पनीले हाल कायम चुक्ता पुँजीको 80%ले हुन आउने हक पर सेयर निष्कासनको तयारी गरेको छ। कम्पनीले हालसालै अङ्कित मूल्य रु 100मा 106 रुपियाँ प्रिमियम थप गरी 206 रुपियाँ प्रति कित्तामा आइपिओ जारी गरेको थियो। हाल कम्पनीको बुक भ्यालु 141 रुपियाँ 64 पैसा रहेको छ भने यस भिडियो तयार पार्दासम्म यसको मूल्य प्रति कित्ता 561 रुपियाँमा कारोबार भएको थियो। यस कम्पनीको यदि तपाईँसित 10 कित्ता आइपिओ परेको थियो र होल्ड गर्नुभएको छ भने बोनस मार्फत 0.4 कित्ता सेयर पाउनुभएको छ, जुन तपाईँको डिम्याट खातामा आउँदैन तर कम्पनी रजिस्टरमा भने रहनेछ। त्यस पछाडि कम्पनीले 80% हकपर जारी गर्दा तपाईँसित 10 कित्ता आइपिओ छ भने थप 8 कित्ता सेयरलाई हकपर आवेदन दिन सक्नुहुनेछ, जसको लागि थप 800 खर्च गर्नुपर्नेछ। हाल 550 पर्ने सेयर तपाईँले हकपरत मार्फत 100 रुपियाँमा नै प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले 8 कित्ताबाट 4400 भन्दा बढी मुनाफा गर्न सक्नुहुनेछ भने हकपर जारी गरेपछि अपुग रकम कम्पनीले अर्को आर्थिक वर्षमा आइपिओ प्रिमियमबाट उठेको रकमबाट थप बोनस सेयर जारी गर्नेछ। त्यसकारण यस कम्पनीमा पनि दीर्घकालीन लगानी गर्न सक्नुहुनेछ। बिमा प्राधिकरणले आइपिओ प्रिमियमको रकम आगामी आर्थिक वर्षमा बोनस सेयर मार्फत जारी गर्न दिने भएको छ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर किनबेच नगर्नुहोला। सेयर किनबेच गर्नु अघि अन्य धेरै वित्तीय सूचाङ्कको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले आफ्नो सुझबुझको साथ लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।